समुन्द्रमा तैरिरहेको शहर। यो केवल रूपक होइन, स्टिलले बनेको, आणविक ऊर्जा चालित र 30 समुद्री माइल प्रति घण्टा बढी गति राख्न सक्ने वास्तविक शहर। USS John C Stennis CVN 74 त्यस्तै एक शहर हो। यो जहाज मात्र होइन, यो एक गतिशील पारिस्थितिक प्रणाली हो। यो एक रणनीतिक हतियार हो र आधुनिक नौसेना शक्तिको प्रतीक हो। संयुक्त राज्य अमेरिकाले विश्वभर आफ्नो शक्ति कसरी प्रक्षेपण गर्छ, यदि तपाईँले सोच्नु भएको छ भने युएसएस जोन सी स्टेनिस त्यसको जवाफ हो। युएसएस जोन सी स्टेनिस 1995मा सञ्चालनमा आएको हो। यो निमिट्ज वर्ग विमानवाहक जहाज हो। यसले आकार, सहनशीलता र परिचालन क्षमता सबैमा नयाँ स्तर स्थापित गरेको छ। यो जहाजले 70देखि 90वटा विमान बोक्न सक्छ, करिब 5,000देखि 6,000 कर्मचारीको सहारा लिन सक्छ। आणविक प्रणोदनको कारण दशकौंसम्म निरन्तर सञ्चालन गर्न सक्छ। तर युएसएस जोन सी स्टेनिस सुरुमा टुक्राहरूमा थियो। 1991मा न्युपोर्ट न्युज सिप बिल्डिङमा यसको निर्माण सुरु भयो। स्टिलका विशाल खण्डहरू जम्मा गर्न सुरु गरियो। हरेक खण्ड सयौं टनको तौलको थियो। जसरी एलइजिओ ब्लक जस्ता मोड्युलरहरू निर्माण गरियो। 1993मा जहाजले पहिलो पटक पानी छोयो। तर त्यो समयमा जहाज अझै अपूर्ण थियो। सिस्टमहरू स्थापनामा थिएनन्। इलेक्ट्रोनिक्स क्यालिब्रेसन आवश्यक थियो। त्यसपछि अझ 2 वर्ष परीक्षण र समायोजन भयो। अन्तत डिसेम्बर 1995मा युएसएस जोन सी स्टेनिस पूर्ण रूपमा सञ्चालनमा आयो, कर्मचारीहरूसहित, सक्षम र भविष्यमा अपग्रेड गर्न सकिने डिजाइन सहित। प्राविधिक विवरणहरू हेर्ने हो भने USS John C Stennis CVN 74 Nimitz वर्ग जहाज हो। यसको लम्बाइ करिब 1092 फिट अर्थात् 333 मिटर छ। विस्थापन 1 लाख टनभन्दा बढी छ। यसमा दुईवटा आणविक रिएक्टर छन्। यसको गति 30+ समुद्री माइल प्रति घण्टासम्म पुग्छ। यसको दायरा प्राय असीमित छ। चालक दल करिब 5,000देखि 6,000सम्म रहन सक्छन्। यसको विमान क्षमता करिब 70देखि 90वटा छ। उडान डेक 4.5 एकडको छ। असीमित दायरा मार्केटिङ होइन। आणविक रिएक्टरहरूले इन्धन बिना वर्षौंसम्म ऊर्जा दिन सक्छ। सीमितता मानवीय आवश्यकतामा मात्र छ। 4.5 एकडको डेकले निरन्तर विमान सञ्चालन सम्भव बनाउँछ। जेटहरू केही मिनेटमै प्रक्षेपण र अवतरण गर्छन्। 30 गाँठो गति सानो जहाजहरूभन्दा छिटो हुन्छ। यी तथ्यहरूले क्षमता मात्र होइन, रणनीतिक उपयुक्तता पनि देखाउँछन्। युएसएस जोन सी स्टेनिसको मूल उद्देश्य पावर प्रक्षेपण हो। यसले देशलाई विदेशी आधार बिना कुनै पनि ठाउँमा हवाई शक्ति ल्याउन अनुमति दिन्छ। सिर्फ आक्रमणको लागि होइन, सुरक्षा, निगरानी र विपत्ति प्रतिक्रिया सबैका लागि सक्षम। जब USS John C Stennis carrier strike ग्रुपको भाग हुन्छ, यो केन्द्रबिन्दु हुन्छ। यसले विभिन्न मिसनहरू, वायु श्रेष्ठता, प्रेसिजन स्ट्राइक अपरेसन, समुद्री सुरक्षा र गस्ती, तटीय क्षेत्रमा विपद सहयोग र मनोवैज्ञानिक प्रभाव गर्छ। यसको उपस्थिति मात्र परिस्थितिलाई स्थिर बनाउन पर्याप्त हुन्छ। क्षेप्यास्त्र प्रहार आवश्यक पर्दैन। सिर्फ सशक्त र देखिने उपस्थितिले स्थिति नियन्त्रण गर्छ। युएसएस जोन सी स्टेनिसमा एयर विङको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। जहाज एक मोबाइल विमानस्थल जस्तो छ। हरेक विमानको मिसन आवश्यकता अनुसार बदल्न सकिन्छ। युएसएस जोन सी स्टेनिसको डेकमा विभिन्न प्रकारका विमानहरू छन्, जसले जहाजको शक्ति र लचिलोपन देखाउँछन्। FA-18 सुपर हर्नेट स्ट्राइक फाइटर हो। यसले आक्रमण र हवाई लडाईँ दुवै गर्छ। EA-18G ग्रोलर इलेक्ट्रोनिक युद्धमा काम गर्छ। यो शत्रु प्रणालीलाई जाम गर्न सक्षम हुन्छ। E-2D हौकेले हवाई चेतावनी दिन्छ र आदेश व्यवस्थापन गर्छ। MH-60 सीहक हेलिकप्टर हो। यसले खोज, उद्धार र पनडुब्बी विरोधी कामहरू गर्छ। C-2 ग्रेहाउन्ड वा CMW-22 ओस्प्रे विमान रसद डेलिभरीका लागि प्रयोग हुन्छ। डेकमा यी सबै विमानहरू मिलेर एउटा सुसङ्गठित शक्ति प्रणाली बनाउँछन्। प्रत्येक विमान आफ्नो विशेष भूमिका निभाउँछ। सञ्चालनको समयमा जेटहरू, हेलिकप्टरहरू लगातार उडान र अवतरण गर्छन्। यसरी युएसएस जोन सी स्टेनिस जहाज मात्र होइन, आकाशमा पनि चल्ने शक्तिशाली आधार बन्न पुग्छ। जेटहरू प्रत्येक केही मिनेटमा प्रक्षेपण हुन्छन्। तयारी, इन्धन र अवतरण सबै मानव पाइलटहरूले व्यवस्थापन गर्छन्। CVN-74 स्टेनिसले 70देखि 90वटा विमान बोक्न सक्छ। विमान संरचना अनुकूलन योग्य छ। अलग स्क्वाड्रनहरू समयसँगै परिवर्तन हुन्छन्। यसले जहाजलाई अप्रत्याशित र प्रभावकारी बनाउँछ। युएसएस जोन सी स्टेनिसको पहिलो ठूलो तैनाथी 1998मा थियो। यो फारसी खाडीतर्फ अघि बढ्यो। त्यहाँ नो फ्लाइ जोन लागू गर्ने र क्षेत्रीय स्थिरता कायम गर्ने कार्य गरियो। 2001 पछि मिसन तीक्ष्ण र जरुरी भए। अफगानिस्तानसँग सम्बन्धित अपरेसनहरूमा हवाई उडान सुरु गर्यो। लामो समयका मिसनहरू समर्थन गर्यो। यसले युद्धभूमिको गतिशील विस्तारको भूमिका खेलेको छ। प्रशान्त महासागर अर्को प्रमुख रङ्गमञ्च हो। सहयोगी राष्ट्रहरूसँग अभ्यास र युद्धाभ्यास गरिन्छ। धेरै तैनाथीहरू हेडलाइनमा आउँदैनन्। समुद्रमा महिनौँ बित्छ। निरन्तर तयारी र दृढता आवश्यक छ। युएसएस जोन सी स्टेनिसको लय छ, एक हटस्पटबाट अर्कोमा सर्छ। कहिलेकाहीँ देखिन्छ, प्राय देखिँदैन, तर सञ्चालन वातावरणलाई आकार दिन्छ। युद्धपोतहरू बुढो हुँदैनन्, उनीहरू विकसित हुन्छन्। युएसएस जोन सी स्टेनिसले अहिले आरसीओएस प्रक्रियामा छ। यो मध्य जीवन पुनर्निर्माण हो, सिर्फ मर्मत सम्भार होइन, पूर्ण रिबुट जस्तो। आणविक रिएक्टरहरूमा इन्धन भरिँदैछ। सञ्चालन आयु अर्को 2 दशक बढाइँदैछ। सिस्टमहरू आधुनिकीकरण हुँदैछन्। रडार, सञ्चार सञ्जाल, रक्षात्मक क्षमता अद्यावधिक हुँदैछन्। नयाँ विमान प्लेटफर्म र निगरानी प्रणालीसँग अनुकूल हुँदैछन्। यो परिवर्तन मौन छ, जसले युएसएस जोन सी स्टेनिस अझ स्मार्ट र सक्षम बनाउनेछ। 1995मा पहिलो पटक सञ्चालनमा आउँदा अस्तित्वमा नभएको क्षमता आज कार्यान्वयन हुनेछ। यसको निर्माणमा करिब 4.5देखि 4.9 बिलियन US dollar खर्च भयो, जुन इन्फ्लेसन एडजस्ट नगरीको अन्तिम मूल्याङ्कन हो। युएसएस जोन सी स्टेनिस CVN-74 केवल एक जहाज होइन, यो तैरिरहेको शहर हो। यो रणनीतिक शक्ति हो। यो गतिशील पारिस्थितिक प्रणाली हो। यो आधुनिक नौसेना क्षमताको प्रतीक हो। यसको उपस्थितिले रणनीतिक सन्देश दिन्छ। एयर विङले आकाशमा शक्ति प्रदर्शन गर्छ।